मसी सालोम तथा नमस्ते। आज हामी भक्तपुरको अगापे चर्चमा छौँ। हाम्रो बीचमा रिता बहिनी हुनुहुन्छ। रिता बहिनी र म आज विशेष गरी जयमसी टिभीको लागि एउटा लामो भिडियो बनाउँदैछौँ। यो पोडकास्टको हुनसक्छ र आज हामीले पहिले पनि रिता बहिनीको गए धेरैजनाले हेरेका थिए, आशिष पाएको थिए। आज त्यही कुरालाई हामी केन्द्रित गरेर गए प्लस उहाँले पनि मलाई केही कुरा सुन्नुहुनेछ, मेरो गएका कुरा पनि आउन सक्छन् र तपाईँले हाम्रो जयमसी टिभीलाई हेरिदिनुहोस् र तपाईँले आजसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। र सर्वप्रथम रिता बहिनी, तपाईँलाई हाम्रो जयमसी टिभीमा विशेष स्वागत छ।
धन्यवाद, जय मसीह।
बहिनी, हामीले पहिले एउटा तपाईँको गए बनाएको थियौँ नि होइन, कहिले हो तपाईँलाई थाहा छ?
मेरो भर्खरै भर्खरै सायद बिहे भएको थियो, अनि नानी भएपछि नै बनाएको थियो। अनि त्यसपछि अस्ति भर्खरै पनि, अस्ति भन्दा एक वर्ष जति भयो होला।
पहिले तपाईँको हामीले धेरै पहिले गए बनाएका थियौँ, धेरैजनाले हेरेका थिए होइन, पछि पनि बनाउनु त। र आज विशेष गरी फेरि पनि हामी कतिजनालाई यो आशिष होस्, कतिजनालाई रिमाइन्ड पनि होस् भन्ने उद्देश्यले अनि भन्न पाएको थिएन, हामीले छोटो बनाएको थियौँ।
कति कुराहरू भन्न पनि पाएको थिएन नि त, त्यसमा छोटो खालको भिडियोहरू थियो नि त।
आज हामीले 40-50 मिनटको बनाउँदैछौँ। तपाईँले सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस्। अनि तपाईँको जन्म घर कहाँ रे?
मेरो जन्म घर चाहिँ धादिङ गजुरी, अनि धादिङ बेसी भन्दा यतापट्टि छ गजुरी भन्ने ठाउँ, त्यहाँभन्दा अलिकति माथि जन्म।
धादिङ जन्मनु भयो है। कति सालको जन्म तपाईँको?
हजुर,
कति सालको जन्म?
मेरो 2055 12को महिना 25 गते।
55 सालमा तपाईँ जन्मनु भयो। 55 सालमा जन्मनु भयो है। अनि तपाईँ 55 सालमा जन्मनु भयो होइन, सानो छँदा तपाईँ कस्तो हुनुहुन्थ्यो त?
हजुर, म सानो छँदाखेरि चाहिँ कस्तो भने लुजर टाइपको थिएँ।
के हो लुजर भन्ने?
भन्नाले के पनि त्यो आउँदैन आउने जस्तो क्या, कन्फिडेन्ट नभएको, अनि पढ्न पनि एकदम कमजोर हो म है, पढाइमा पनि एकदम कमजोर।
हार्ने, कन्फिडेन्ट नभएको? कतिसम्म पढ्नुभयो?
मैले पढ्न चाहिँ 6सम्म पढेको, तर मलाई नेपाली पनि आउँदैन थियो।
6सम्म पढ्नुभयो। गाउँको स्कुलमा?
गाउँकै स्कुलमा पढेको, एकदम लुजर क्या, सबसे लुजर, पढ्न नआउने विद्यार्थी चाहिँ म थिएँ।
ए है।
अनि मलाई नेपाली पनि आउँदैन थियो स्कुल पढ्दाखेरि है, सरी, तर सरहरूको बेइज्जत होला है।
अनि भनौँ न, तपाईँ सानैदेखि बाल सङ्गतिमा जानुभयो कि कसरी विश्वास गर्नुभएको थियो त्यो कहानी भनिदिनु न।
मेरो विश्वास प्रभुलाई पाएको चाहिँ मैले प्रभु यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ महान हुनुहुन्छ भनेर पाएको चाहिँ होइन है। मेरो मम्मी बिरामी हुनुहुन्थ्यो, अनि धेरै पटक हामीले धामी झाँक्री अनि हस्पिटल धेरै ठाउँहरू गएको हो पहिला है, धेरै ठाउँमा गएर पनि तर हामीले केही पनि त्यो सन्चो पनि भएन।
हजुर। हजुर।
अनि यहाँसम्म कि हामीले मानसिक औषधिसम्म पनि खुवायौँ क्या हाम्रो मम्मीलाई। उहाँ चाहिँ
ए तपाईँको मम्मीको मानसिक औषधि समेत खुवाउनु पर्यो।
त्यो प्रब्लम चाहिँ होइन रहेछ खासमा, छोप्ने व्यथा थियो क्या मेरो मम्मीलाई। अनि धेरै सबै थोक गरिसकेर हाम्रो सम्पत्ति पनि सिद्ध्याएर है, धेरै सम्पत्ति त थिएन, त्यो पनि अलिअलि भएको पनि भएको जति पनि सबै सिद्ध्याइसके पछाडि चाहिँ अन्तिम विकल्प के त भन्दा हाम्रो गाउँमा शान्ति आन्टीहरू आउनुभएको थियो।
भएको जति सिद्ध्याउनु भयो
I think Shanti aunty हाम्रो गजुरी पुनरुत्थान मण्डलीको पास्टर नि हुनुहुन्छ, गुडामा हुनुहुन्छ।
बुढामा
उहाँले चाहिँ आएर सबैलाई सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो। अनि हाम्रो मम्मीले पनि भेट्नुभयो, अनि मम्मी जानुभयो। अनि फेरि सुरुमा मम्मी जानुभयो, फेरि एकचोटि जानुभयो र अब नबुझेको बेलामा त थाहा हुँदैन, छोड्नुभयो।
सुरुमा
हाम्रो मम्मीहरूलाई चाहिँ छोड्नु त्यो नबुझिकन।
ए गएर पनि ब्याकस्लाइड जस्तो हुनुभयो नबुझिकन
अनि त्यसपछि फेरि पनि हाम्रो मम्मीलाई चाहिँ विश्वास नै भएन। अनि धामी झाँक्री पनि गऱ्यो, सबै कुराहरू गरिसके पछाडि फेरि पनि आन्टीहरू आएर फेरि पनि हामी प्रभुलाई सुसमाचार सुनाइसके पछाडि चाहिँ अनि मेरो मम्मी जानुभयो।
सुसमाचार सुनाउनु भयो।
अनि त्यसपछि बिस्तारै बिस्तारै हाम्रो मम्मीले के उपचार पनि पाउन थाल्नुभयो। दोस्रोबाट भएको सबै रोगहरू चाहिँ बिसो भयो।
के बिरामी रे?
छोप्ने व्यथा, त्यो छोप्ने व्यथामा चाहिँ कस्तो हुन्छ भने होस गुम्छ, अनि त्यसपछि आगो गुम्ने, मुखबाट फिजहरू आउने।
ए छोप्ने बिरामी हुनुहुन्थ्यो। होस एकाएक घुम्ने।
म सानो थिएँ त्यति बेला, एकदम सानो थिएँ।
ए
मेरो दुईवटा भाइहरू छ, अनि त्यो मेरो पछिको दुईवटा भाइहरू छ।
तपाईँ पछिको?
अनि म चाहिँ अलिकति बुझ्ने। अनि मम्मीले भन्नुहुन्थ्यो त्यो छोप्न लागिसके पछाडि चाहिँ यसो भन्नुहुन्थ्यो, छोरी उता लैजा उता लैजा, इसाराले क्या बोली फुट्दैन थियो, छोप्न लागेपछि बोली आउँदैन, अनि उता लैजा उता लैजा भन्नुहुन्थ्यो क्या मम्मीले, अर्को ठाउँमा लैजा मैले मार्छु भनेर।
ए भनेपछि अर्को ठाउँमा।
त्योसम्मको स्थिति अनि थियो। अनि यति कष्ट हुन्छ त्यो कुराहरू सम्झिँदाखेरि त है। अनि त्यस्तो कुराहरूबाट चाहिँ प्रभुले छुटकारा दिनुभयो। अनि सायद 13-14 वर्षको उमेरमा चाहिँ हामीले परमेश्वरलाई पायौँ। अनि त्यसपछि दुष्टबाट भएको सबै कुराहरू विश्व भयो, छोप्ने बेथाहरू हट्यो।
त्यही। अनि त्यसपछि तपाईँ रेगुलर चर्च जान थाल्नुभयो?
मेरोभन्दा पनि मम्मीको कुरा चाहिँ, मम्मीको चाहिँ गवाई राम्रो छ है, मेरो पनि ठिकै छ। तर मेरो मम्मीले त्यस्तो भइसके पछाडि चाहिँ अनि प्रभुलाई पाएपछि चाहिँ के रोग भनेर पत्ता लाग्यो। अहिलेसम्म पनि मम्मीले औषधि पनि खाँदै हुनुहुन्छ र प्रभुको कृपाले अहिलेसम्म पनि बाँचिराख्नु भएको छ।
निको हुनुभयो?
निको भन्दा पनि बाँचिराख्नु भएको छ, धेरै ठुलो कुरा हाम्रो लागि चाहिँ है।
ए ए ए
किनभने हामीले योभन्दा सायद 16-17 वर्ष अगाडि नै हामीले माया मारिसकेको हो।
उहाँलाई
उहाँ एकदम मृत्युकै मुखमा, मृत्युको
मृत्युको मुखबाट नयाँ जीवन पाएर आउनुभयो।
मुखमा गइसकेको मान्छे होइन। अनि जब मेरो बुवा, मैले नि प्रार्थना गरेँ त्यति बेला मनले गरेँ। अनि मलाई चाहिँ के भयो भने विश्वास भयो, म नि क्रिस्चियन भइसकेको थिएँ, मेरो पछि जोडाउन म क्रिस्चियन कसरी भयो भनेर। अनि त्यसपछि मेरो चाहिँ आँखाबाट एक थोपा आँसु पनि आएन। सबैजना रोएको छ, सब मेरो भाइहरू रोएको छ, आन्टीहरू हुनुहुन्थ्यो होला सायद, मेरो तलहरूको आन्टीहरू बहिनीहरू सबै रोएको छ कि, तर मेरो आँखाबाट आँसु आएन।
ए
अनि मैले चाहिँ के प्रार्थना गरेको थिएँ भने, प्रभु कि मलाई लानुहोस्, मेरो मलाई चाहिँ नलानुहोस्, मेरो भाइहरू सानो छ भनेर मलाई भन्न आयो कि।
तपाईँले प्रार्थना गर्नुभयो रुँदै
मैले प्रार्थना गरेँ, मनले प्रार्थना गरेँ, मेरो विश्वासको प्रार्थना, त्यो म बचपनको प्रार्थना हो नि त, मेरो विश्वासको प्रार्थना।
मनमा नै?
अनि प्लस मेरो बुवाको एकदम जब
तपाईँको बुवाले नि प्रार्थना गर्नुभयो?
हामीले मम्मीलाई बाहिर ल्यायौँ, एकदम गरुको हुनुभएको थियो उहाँ। मर्ने मान्छेमा जुन लक्षणहरू हुँदो रहेछ त्यो धेरै खाना खाने हुँदो रहेछ है, अनि कस्तो कस्तो कुराहरू गर्ने हुँदो रहेछ, त्यस्तो पनि भइसकेको थियो हाम्रो।
ए त्यस्तो अन्तिम अन्तिम चरणमा मृत्युको मुखैमा पुगेको मान्छे।
जब हाम्रो बुवाले चाहिँ हुँडा टेकेर सबैको मुखजेल रोएर प्रार्थना गर्नुभयो क्या, त्यहाँ प्रायः त सबै हिन्दूहरू नै हुनुहुन्थ्यो। अनि प्रार्थना गर्नुभयो। अनि त्यसपछि हामीले हस्पिटल पनि लग्यौँ। अनि त्यसपछि मम्मीले त्यहाँबाट चाहिँ जीवन पाएर फेरि आउनुभयो। र त्यहाँदेखि चाहिँ अलिअलि कष्ट त छ है, शरीरमा रोग भएको मान्छेलाई गाह्रो त भइहाल्छ, तर प्रभुले आजसम्म बचाइराख्नु भएको छ, त्यो चाहिँ एकदम खुसी लाग्छ। प्रभुलाई पाएको कारणले गर्दाखेरि आमा भन्न पाइरहेको छु।
अनि तपाईँ त्यही आमाकै गवाईले चर्च जानु थाल्नुभयो कि के भयो भन्दैन? तपाईँले चाहिँ कसरी विश्वास गर्नु मन लाग्यो?
मैले त मम्मीकै कारणले हो मेन त, तर ग्रहण त मैले गरिसकेको थिएँ है,
हजुर।
ग्रहण चाहिँ मैले गरिसकेको थिएँ, तर प्रभुलाई चाहिँ मैले चिनेको थिएन त्यति बेला।
अँ अँ अँ
पछि मेरो जीवनमा पनि समस्या आउन थाले पछाडि चाहिँ अनि जब मैले त्यो समस्याबाट विजय पाएँ, अनि तब चाहिँ मैले प्रभुलाई पाउने अवसर, प्रभुलाई अथवा चिन्ने अवसर, उहाँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ
अँ अँ
भन्ने कुरा चाहिँ मैले थाहा गरेँ।
अँ
अनि मलाई पनि त्यो यत्तिकै मैले चिनेको होइन।
अँ
प्रभुलाई चिन्नको लागि चाहिँ जब हामीले एकदम दुःखसँग लड्छौँ होइन, अनि त्यसपछि मात्र प्रभुलाई हामीले चिन्न सक्छौँ। यत्तिकै नर्मल चाहिँ हामीले चिन्नलाई गाह्रै हुन्छ है। कतिपय मान्छेहरूले बाइबल पढेर पनि चिन्नुहुन्छ होइन, कति मान्छेहरूले त अब नर्मली बाइबल पढेर पनि चिन्छन्।
अँ भनेपछि तपाईँको आमाको घटनाले तपाईँ विश्वास गर्नुभयो, त्यसरी बुझाउनु त।
मैले प्रभुलाई मैले त्यसरी ग्रहण गर्न पुगेँ। अनि जब म साँचो विश्वासी चाहिँ कहिले भएँ भने मेरो जीवनमा चाहिँ एउटा समस्या, ठुलो समस्या थियो। कहिले कहिले अहिले पनि हुन्छ है, मेरो रगत बग्ने समस्या हो पहिलेदेखि। किन लजाउने यस्तो कुरामा होइन, यो त अब लाज मान्ने कुरा त होइन नि त।
पहिलेदेखि। भनेपछि त्यो कुरालाई परमेश्वरले छुटकारा दिनुभयो कि के गर्नुभयो?
त्यति बेला I think त्यति बेला चाहिँ मैले प्रभुलाई चिन्न सकेको। त्यति बेला यहाँसम्म भयो कि मेरो जीवनमा यतिसम्म गयो कि म हिँड्न नसक्ने भएँ।
निराश हुनुभयो?
हिँड्न नसक्ने भन्दाखेरि हातखुट्टाहरू नै नचल्ने स्थितिमा क्या, हिँड्नै नसक्ने, शारीरिक एकदम एकदम कमजोर।
ए निराश मात्र होइन, शारीरिक रूपमा एकदमै कमजोर पनि हुनुभयो।
अनि हामीले औषधिहरू पनि गऱ्यो, समथिङ एक वर्ष जति मेरो ब्लड गयो।
एक वर्ष होइन, एक महिना, एक महिना, एक महिना, एक महिना, एक वर्ष, सरी है, एक महिना जति चाहिँ कन्टिन्यू गयो।
औषधि एक महिना
अनि त्यसपछि चाहिँ के भयो भने अब पहिला त खासै हामी त मिडियम क्लासको फ्यामिलीहरू हो है, अब धेरै पैसा हुँदैन, बुवाले पनि कमाउनु,
उपचार खर्च गर्न पनि हस्पिटल पनि छैन।
हस्पिटल त गएको हो तर नहुने क्या, त्यो रगत औषधिले कामै नगर्ने भन्नाले खाउन्जेल काम गर्यो फेरि त्यस्तो हुने क्या।
ए उपचार गर्दा नै त्यो कामै नगर्ने।
अनि त्यस्तो खालको समस्या भएको मलाई। अनि त्यसपछि चाहिँ प्रभुले मलाई सायद मैले चिन्ने अवसर त्यहाँबाट पनि पाएको हो।
अनि तपाईँले त्यो अवस्थामा प्रार्थना गरी माग्नुभयो कि पास्टर बासित आफैले प्रार्थना गर्नुभयो?
यस्तो भयो, म एकदम लास्ट स्टेजमा पुगेँ, मेरो प्राण जानलाई गाह्रो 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 आवाज आइरहेको थियो कि एक्लो सास भइसकेको थियो।
त्यस्तो पनि भयो।
म हिँड्न नसक्ने भन्नाले यो पुरा रगतै थिएन कि मेरो शरीरमा, रगतै
भनेपछि जिउ नै रगत नभएर सेतो त्यस्तो।
पुरा रगत नभएर म उभिन पनि मलाई सहारा चाहिन्थ्यो। मलाई मेरो साथीहरू हुन्छ नि, मेरो साथीहरू खेल्थ्यो कुद्थ्यो, मेरो नजिक आउँथ्यो भने नि मलाई रिस उठ्थ्यो क्या, म चाहिँ हिँड्न नसक्ने, अब म मरे नि हुन्थ्यो भन्ने स्थितिमा पुगिसकेको थिएँ क्या म।
त्यस्तो निराशा पनि आयो।
निराशा आयो। अब हिँड्नै नसकेपछि अब कति 14, 13, 15 वर्षको उमेरतिर त अनि त्यस्तो स्थितिबाट जुत्न परेपछि त कस्तो फिल हुन्छ भन्नु त तपाईँले आफैलाई। त्यस्तो भइसके पछाडि जब मलाई हस्पिटल यता
काठमाडौँ ल्याए,
थापाथली भन्ने हस्पिटलमा ल्याए जब मलाई, अनि त्यसपछि चाहिँ के भयो भने गाडीमा मैले भने मम्मी म नजाने हस्पिटल भने, मलाई मर्छु जस्तै भइसकेको थियो होइन, म बाँच्दिनँ जस्तो फिल आएको थियो।
काठमाडौँमा।
अनि मम्मी भयो नजाउँ, म आफ्नै घरमा मर्न चाहन्छु भने क्या मैले। अनि त्यसो नभन न छोरी भने मेरो मम्मी रुनुभयो। अनि मलाई
हस्पिटल जानुपर्छ, निको हुन्छ भन्नुभयो।
होइन के भन्नु भएन, रुनुभयो। अनि त्यसपछि मैले पनि त्यही बेलामा होला मैले सायद प्रार्थना गरेको, प्रभुलाई याद गरेको, प्रभु मैले के गल्ती गरेको छु मलाई थाहा छैन होइन, मैले धेरै पाप गरेको छु होला, अब मलाई चाहिँ क्षमा गर्नु पर्यो, मलाई स्वर्ग लानु पर्यो, स्वर्ग लानु पर्यो, मैले त्यसै भनेको थिएँ।
सहायता गर्नुहोस्।
त्यसपछि त्यति प्रार्थना गरेँ। अनि त्यसपछि चाहिँ मैले प्रभुसँग नजिक हुने मौका पाएँ। अनि त्यसपछि ब्लडहरू चढायो मलाई होइन,
हस्पिटलमा ल्याएर काठमाडौँ।
काठमाडौँमा ल्याएर रगतहरू चढायो। त्यो हस्पिटलमा एकदम पीडादायक, फेरि त्यहाँ बिहे गरेको महिलाहरू जाँदो रहेछ क्या, अनि कस्तो कस्तो प्रश्नहरू सोध्ने डक्टरहरूले।
उल्टा उल्टा क्वेसन सोध्न थाले।
अब यस्तो मेरो जस्तो समस्या त प्रायः हुँदैन नि त, कतै बिग्रेको केटी हो कि भन्ने जस्तो,
अपवादको घटना भयो।
कोही बोयफ्रेन्ड छ कि त्यस्तो त्यस्तोसम्म पनि सोध्नुभयो। म त फेरि बच्चा कि त्यति बेला के थाहा, मोबाइल पनि थिएन है, केही पनि थाहा नहुने क्या म मलाई त्यति बेला।
त्यस्तो बेलामा
त्यो बेला त्यस्तो सोद्धाखेरि चाहिँ
विभिन्न क्वेसन सोधे र तपाईँलाई कस्तो लाग्यो त?
कस्तो लाग्यो नि, निराश लाग्यो नि, मलाई त बरु मरेको भए हुन्थ्यो होला यस्तो सुन्नु होला क्या।
एकदमै दुःख लाग्यो
त्यति बेला चाहिँ मलाई त्यो बोयफ्रेन्ड छ भन्दा के अहिले भए त नर्मल लाग्छ होइन, त्यो त अहिले त मलाई त्यस्तो केही लाग्दैन होइन।
भन्ने भयो।
अब अहिले इन्टरनेटहरू छ यताउति हेर्दाखेरि होइन, पढ्दाखेरि बुझ्यो, त्यो त फरक पर्दैन, साधारण कुरा।
भनेपछि त्यो सानो बेलाको त्यस्तो कुरा गर्दा एकदमै नरमाइलो नरमाइलो लाग्यो।
मलाई एकदम नराम्रो लाग्ने क्या, एकदम नरमाइलो, बरु यो सुन्नु भए म मरेको भए हुन्थ्यो भन्ने जस्तो फिल आउने क्या।
अनि त्यसपछि तपाईँ त्यो हस्पिटलमा लगेपछि उपचार गरेपछि निको भयो?
त्यसपछि मेरो निको भयो। अनि त्यस्तो बेला बेला कहिले कहिले हुन्थ्यो समय समयमा त्यस्तो खालको त्यो अब त्यस्तो भइरहेको थियो।
समस्या बिरामी आइराख्ने।
अनि आजभोलि चाहिँ मैले औषधिहरू खाएको भएर हुँदैन, भइरहेको छैन।
समस्या
तर त्यो अहिलेसम्म के हो पत्ता लागेको छैन कसैले पनि, के कारण।
त्यो बिरामी
मैले धेरै हस्पिटलहरू धेरै
भनेपछि अहिले त त्यो बिरामी निको भयो नि त।
त्यही चल्दै गएर त मेरो जीवनमा यस्तो भएको त, मेरो बच्चै हुँदैन भनेको थियो त डक्टरले।
ए
त्यो यस्तो क्या मेरो पहिलेदेखिको समस्या है, अब झुटो बोलेर केही फरक पर्दैन, यसमा मेरो केही गल्ती छैन जस्तो लाग्छ।
हो नि, हो नि, हो नि,
आजभोलि चाहिँ मैले त्यस्तो केही पनि गरेको छैन, मेरो हातै छैन भने मलाई किन भन्ने जस्तो लाग्छ।
हो नि।
अनि
भनेपछि अहिले त्यो समस्या छैन।
अहिले त छैन, अहिले त
ल, अनि अब तपाईँ यो भनौँ न, तपाईँलाई यस्तो डरलाग्दो रोग समस्या थियो, छुटकारा पाउनुभयो होइन, अब कति औषधि खानुभयो, कति प्रार्थना गर्नुभयो होइन। त्यसै गरी तपाईँको आमाको जीवनमा पनि ठुलो डरलाग्दो रोग समस्या थियो, उहाँलाई पनि औषधि खुवाउनु भयो, हस्पिटल लैजानुभयो, प्रार्थना पनि गर्नुभयो। यहाँ चाहिँ औषधिले धेरै काम गरे जस्तो लाग्छ कि प्रभुले चङ्गाइदिनु भयो जस्तो लाग्छ? के लाग्छ तपाईँको विचारमा, तपाईँको आमा र तपाईँको जीवनमा?
मेरो जीवनमा यस्तो, मेरो मम्मीको जीवनमा त यस्तो प्रभु नभएको भए त सायद मरिसक्नुहुन्थ्यो होइन। एक नम्बरमा त व्यथा पत्ता लागेको थिएन। म जन्मेको वर्षदेखिको मेरो मम्मीको समस्या हो। मलाई लाग्छ म 15 वर्ष हुँदाखेरि मेरो मम्मीले औषधिलाई पाउनुभएको हो। समथिङ प्रभुलाई विश्वास गरेको 2 वर्ष भएपछि चाहिँ करेक्ट रोग के हो त्यो चाहिँ पत्ता लागेको हो। यदि हामी संसारमै थियौँ भने चाहिँ आजसम्म हामीले आमा बन्न पाउँदैन थियौँ है। प्रभुलाई म धेरै धन्यवाद दिन चाहन्छु यस ठाउँबाटै है।
त्यस्तो पनि भयो।
यसको लागि चाहिँ
अनि बहिनी तपाईँ अब भनौँ न त्यो धादिङको चर्चमा विश्वास गर्नुभयो, गजुरीको के अरे चर्चको नाम तपाईँको?
हाम्रो पुनरुत्थान गजुरी मण्डली।
पुनरुत्थान गजुरी मण्डलीमा विश्वास गर्नुभयो होइन? अनि बाल सङ्गति त्यही बिताउनु भयो?
यस्तो म पहिल्यै पहिल्यै भनिसकेँ, म त लुजर मान्छे हो है। मलाई
बाल सङ्गति त जानुहुन्थ्यो नि?
म वास्तविक जान्थेँ है, तर यस्तो हुने कि कुरो त्यहाँनिर सोध्छ नि त, अनि त्यो भन्नु बाइबलको पद कण्ठ गरिन
ए कण्ठ पार्छ भनेर
एक दिन जाने एक दिन नजाने, म त्यस्तो बालसमिति जाने तर एक दिन जाने नजाने
नजाने तरिकाले बाल सङ्गतिमा जानुभयो। अनि त्यसपछि बाल सङ्गति त्यस्तो भयो। अनि जन सङ्गति चाहिँ के भयो? रेगुलर जानुभयो?
यस्तो भयो। म फेरि हाइटमा ठुलो मान्छे, मलाई देखेर चाहिँ सबैजनाले के यो त मेचर छ होला, ठुलो हाइट ठुलो।
धेरै ठुलो।
म 15 वर्षमा 15-13 वर्षमै ठुलो भइसकेको थिएँ।
15 वर्षमा तपाईँ कति फिट हुनुभयो अरे? तपाईँको हाइट कति रे? 6 फिट हो?
मेरो छ त छैन, 5 फिट 7 इन्च हो।
5 फिट 7 इन्च अग्लै हो।
मेरो हाइट ठुलो भएको कारणले गर्दा
एभरेज नेपालीको हाइटभन्दा ठुलो छ नि होइन?
केटा मान्छेको भन्दा ठुलो छ मेरो बुढाको भन्दा ठुलो छ।
ठुलो भयो।
अनि
भयो। अनि त्यसपछि अब तपाईँको यसरी बाल सङ्गति पनि गर्नुभयो, जनसङ्गति पनि भयो होइन?
बालसङ्गति ठिकै ठिकै गयो।
अनि के भयो जनसङ्गतिमा?
अनि जवान सङ्गतिमा चाहिँ म गएँ, बिस्तारै प्रभुले मलाई त्यहाँबाट उठाउनु भयो। म स्कुलमा पनि एकदम लुजर, केही पनि नजान्ने पनि, अनि कस्तो नआउने मलाई होइन, केही पनि नआउने। तर जवान सङ्गति गइसके पछाडि चाहिँ दाइहरूले अङ्कलहरूले मलाई उत्साह दिनुभयो।
अगाडि बढाउनु भयो, अगाडि बढाउनु भयो।
अनि ल रिता बहिनी, दानियल दाई भन्ने हुनुहुन्छ हाम्रो, दानियल राणा मगर भन्ने हुनुहुन्छ, उहाँले रिता बहिनी तिमीले मलाई याद छ, तिमीले चाहिँ केही स्पेसल लिएर आऊ है भन्नुभयो। मलाई फेरि गीत गाउने पहिल्यैदेखि सोख छ। अनि मैले सोचेँ गीत गाउने सोख छ, तर आजभोलि अलिअलि अलिअलि सिक्दैछु गीत गाउने।
ए पहिलेदेखि तपाईँ गीत गाउने?
अब के भने सोख थियो।
होइन, गाउँमा नि तपाईँ गीत गाउनुहुन्थ्यो होइन?
म गाउँमा त धुरीमा बसेर गाउने हो।
कस्तो कस्तो गीत गाउनुहुन्थ्यो खै सुनाइदिनु त, धुरीमा बसेर।
म त गाउँमा बसेर गाउने गीत मैले छोडिसकेँ, त्यो आउट गीतहरू गाउने हो मैले।
होइन होइन, त्यस्तो गीतको अहिले सम्झना त छैन।
होइन, मलाई त्यो सुन्यो भने अझै पनि आउँछ। कति गीतहरू मनपर्छ आजभोलि।
भनेपछि धुरीमा बसेर तपाईँ गीत गाउनुहुन्थ्यो होइन?
म त घाँस काट्न जाँदाखेरि त भारी पुग्दाखेरि गीत गाउँदा गाउँदा भोकले शिथिल भइसक्यो क्या।
त्यति गीत गाउने
ए डाँडा काँडा पुरा हल्लाउने क्या, मेरो साथीहरू छाक पार्थे मलाई देखेर है।
तपाईँको स्वर सुनेर, गीत सुनेर। अनि राम्रो गीत राम्रै गाउनुहुन्थ्यो
यसो भन्नुहुन्थ्यो। त्यति बेला त राम्रो स्वर थियो, म दोहोरी गाउँथेँ त्यति बेला भन्नाले रामजी खाँडाहरूको त्यति बेलाको मलाई प्रायः सब त्यति बेलाको गायकहरू, म बच्चा बन्नु हुँदाखेरि गायकहरूको
गाउँमा त्यो बेलाका गायकहरूको? अनि अब त्यसरी त्यो बेला त्यसरी गीत पनि गाउने धुरीमा चढेर होइन? अनि बाल सङ्गतिदेखि तपाईँ जवान सङ्गतिमा पनि चर्चमा बिताउनु भयो होइन? अनि त्यसपछि तपाईँ बाइबल तालिम गर्यो भन्छ नि, कहाँ गरे त्यो बारे बताइदिनु न, कसरी बाइबल तालिममा आउनुभयो तपाईँ?
एकैछिनै मेरो कुरै टुङ्गेको थियो र तपाईँले अर्को प्रश्न सोध्नुभयो।
भन्नु न, भन्नु।
अनि त्यसपछि दाइले त्यसो भन्नु भइसके पछाडि चाहिँ मैले गीत गाउँछु होला भनेर सोचिरहेको थिएँ।
ल त्यो
अनि होइन गीत त नगाउँ, केही स्पेसल गरौँ भन्नुभयो। स्पेसल भन्नुभएको थियो कि हाम्रोमा केही उत्साह के भन्छ त्यसलाई, ट्यालेन्टको कुराहरू ल्याउने, ट्यालेन्टको कुराहरू ल्याउने भन्नुभएको थियो।
विशेष विशेष गीत
अनि त्यसपछि मैले 12 बजीसम्म सोचेँ, 12 बजीसम्म सोचेँ के गर्ने, के स्पेसल गर्न पाए हुन्थ्यो भन्ने थियो।
के गर्ने?
अनि मैले 12 बजीसम्म सोद्धाखेरि एउटा कविता आयो,
कविता लेख्नुभयो?
कविता लेखेँ मैले।
के सम्बन्धी कविता लेख्नुभयो?
म याद गर्दैछु तर कस्तो याद आइरहेन मलाई। ढुङ्गा भने ईश्वरलाई नै भोकबली खुवाउनेलाई,
भन्ने कविता
ईश्वर भने ढुङ्गालाई नै भोकबली खुवाउनेलाई स्वर्गमा कहाँ बास पाइन्छ र येशूलाई नै रुवाउनेलाई, स्वर्गमा कहाँ बास पाइन्छ र ईश्वरलाई नै रुवाउनेलाई।
खतरा लेखेछ
यो कविता चाहिँ मैले फर्स्ट टाइम लेखेको थिएँ क्या,
लेख्नु, राम्रो कविता लेख्नुभयो चाहिँ।
यो मेरो फर्स्ट टाइम कविता। अनि त्यसपछि
कविता लेखेर सुनाउनु भयो जनसङ्गतिमा।
कति 10वटा जति कविता लेखेँ होला मैले, अनि भन्नाले 4 लाइनको एउटा कविता हुन्छ होइन, 10वटा जति कविता लेखेर मैले त्यहाँ सुनाएँ। यति धेरै खानु त्यो खुट्टा सुरुमा।
सुरुमा
बोल्दाखेरि यति धेरै आवाज चाहिँ काम हुँदैन मेरो है, फेरि कन्फिडेन्स एकदम आवाजमा चाहिँ छ, तर खुट्टा मेरो एकदम काम थियो।
खुट्टा चाहिँ काम हो।
अनि दाइहरूले ल गर्दो रहेछ त उसले भन्नुभयो, सबैले वा वा भन्नु थाल्नुभयो, सबैले मन पराउनु भयो।
उत्साह दिनुभयो।
यस्तो अब कस्तो राम्रो छ कि कविता।
हो नि, हो नि।
अनि यस्तो यस्तो कविताहरू लेख्थेँ मैले, बाइबल नजान्दा पनि मैले बाइबल कविताहरू लेखेको छु। विश्वास गर गर भन्छु खै किन मान्दैनौ, न्यायकर्ता ढोकैमा छौ भन्ने कुरा जान्दैनौ भन्ने लेखेको थिएँ क्या मैले।
त्यो कविता पनि लेख्नुभयो।
खासमा त्यो कविता चाहिँ बाइबलमा मिल्न जाँदो रहेछ। मलाई त्यति बेला फेरि बाइबलको कुराहरू कति कुराहरू थाहा थिएन, वचन सुन्ने मात्रै थियो नि त, मलाई पढ्नलाई आउँदैन थियो क्या वचन।
पढ्न चाहिँ नआउने तर सुन्दै सुनि लेख्नुभयो है।
सुनेर लेखेँ कि अब के भन्यो प्रभुको अगुवाईले लेखेँ। अनि त्यसपछि मैले कविताहरू धेरै धेरै लेखेँ, कविता लेखेँ, गीत लेखेँ,
धेरै कविता पनि सुनाउँदैन चर्चमा?
जनसङ्गतिमा सुनाउने,
सुनाउने त्यो सङ्गति मात्रै सुनाएन,
सङ्गतिमा भन्दा कार्यक्रमहरूमा सुनाउने।
कार्यक्रममा सुनाउनु।
हाम्रो दसैँमा कार्यक्रम हुन्छ भन्नाले के क्याम्प भन्छ त्यसलाई, क्याम्प भन्छ, क्याम्प दसैँ क्याम्प त्यस्तो जे होस् जवानहरूलाई बचाउ भन्ने खालको क्याम्प हुन्थ्यो क्या, अब संसारमा गएर बिग्रिन्छ भनेर।
ए दसैँको बेलामा के क्याम्प हुन्थ्यो? दसैँ क्याम्प? ए
अनि तिहारमा हुन्थ्यो, त्यो सबैमा मैले भाग लिने कुरो।
भनेपछि तपाईँको जनसङ्गतिमा त्यति एक्टिभ नभयो भने के अरे बाल सङ्गतिमा एक्टिभ नभयो भने जनसङ्गतिमा हुनुभयो
जनसङ्गतिमा त मैले अनि धेरैलाई मन पराउनुहुन्थ्यो मलाई।
धेरै।
अनि मलाई कस्तो खुसी लाग्थ्यो। मैले गीत पनि लेखेँ, मेरो गीत अहिलेसम्म दुईवटा छ, मैले त्यहाँभन्दा थपेको चाहिँ छैन होइन। त्यो दुईवटा गीत एकदम राम्रो।
अनि क्रिस्चियन गीत पनि लेख्नुभयो भएन, बनाउनु भयो, गाउनु पनि भयो?
फेरि क्रिस्चियन गीत लेखेको, क्रिस्चियन गीत गाउन त पाएको छैन, बनाउनु चाहिँ बनाएको छु, डायरीमै छ।
ए ल। अनि त्यसपछि मैले भन्दै सोध्दै थिएँ अगाडि, तपाईँ बाइबल तालिममा चाहिँ कसरी आउनुभयो?
त्यसरी नै बिस्तारै म अब मैले फेरि पढ्न छिटै छोडेको भयो। अब के गर्ने त भन्दाखेरि अब सेवा गर्ने भन्ने भयो मलाई पनि। मेरो फेरि पहिल्यैदेखिको एउटा हृदय चाहिँ प्रभुले दिनुभएको हृदय छ। मलाई घरमा चाहिँ म ल गर्दिनँ आज भन्छु होइन, तर मलाई मण्डलीभित्र छिरेपछि के हुन्छ के हुन्छ क्या, मण्डलीभित्र आएपछि चाहिँ मलाई ल केही न केही गरौँ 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 भित्रबाट हुन्छ कि।
सेवा गर्ने।
अब त्यो प्रभुले दिनुभएको आत्मा हो है। अनि त्यसपछि अङ्कलहरूले तालिमको कुरा छ भन्नुभयो,
तालिममा जाऊ रिता भन्नुभयो।
तालिममा जाऊ भन्नुभयो। मेरो कति दुईजना तिनजना साथीहरू प्लस म, हामी चारजना आएको मेरो मण्डलीबाट।
ए त्यो उसमा हाम्रो पास्टर के पास्टरजी रे, राजकुमारजी
राजकुमार, सम्झना म्याम उहाँहरूले गर्नु
कहाँ तपाईँले तालिम गर्नुभयो? कति महिना?
10 महिनाको
10 महिना तालिम गर्नुभयो। कस्तो थियो तालिम?
यस्तो भयो।
सामान्य कि अलिक कडा थियो?
तालिमले त मलाई तालिमले नै बनायो यस्तो, नभए त म यस्तो हुन्थेँ। 5 महिना चाहिँ हामीलाई यस्तो भयो कि यति आत्मिकी भयो, यति आत्मिकी भयो कि सायद 5 महिनामा निस्केको भए हामी संसारमा जिउनै सक्दैन थियौँ मलाई होइन। यस्तो मैले त्यो 5 महिना गरेर गएर मैले 50 जनालाई सुसमाचार सुनाएको जोसमा, त्यस्तो खतरा जोस क्या।
त्यहाँ
अनि हाम्रो दिल सर भन्ने हुनुहुन्छ, उहाँले चाहिँ यति खतरा पढाउने, यति खतरा पढाउने है, स्रिङ स्रिङ हुने क्या हाम्रो जिउै उहाँले पढाउँदाखेरि चाहिँ त्यस्तो।
अनि हामी दिल सरको कुरा गर्दै थियौँ, अनि के भयो बहिनी?
अनि त्यसपछि उहाँले चाहिँ हाम्रो जीवनमा एकदम चाहिने कुराहरू, बाइबलको कुराहरू एकदम गहिरेर भन्ने होइन। अनि त्यसपछि हामी अझै आत्मिक रूपमा अघि बढ्नलाई हामीलाई सहायता भयो। 5 महिनापछि फेरि हामीलाई अर्को लेभलको शिक्षामा पुग्यौँ। अनि हामी त्यसपछि चाहिँ केमा कस्तोमा भयो भने अब सबैसित घुलमेल गर्न सक्ने होइन, संसारमा पनि जिउन सक्ने। अनि त्यसपछि हरेक कुराहरूमा हामीलाई उहाँहरूले सहायता गर्नुभयो कि हामीले हरेक कुरा गर्न सक्यौँ। त्यसपछि हामीले म्यानेजहरू गऱ्यौँ, हामीले कार्यक्रमहरू गर्न म्यामहरूले लाउनु भयो। अनि त्यसपछि चाहिँ हामीले के भयो भने अहिले बाहिर आएर पनि हामीलाई म्यानेज गर्नलाई कस्तो सजिलो भइरहेको छ क्या, त्यहाँ सिकेको कुराले।
ए भनेपछि तपाईँले 10 महिना तालिम गरेपछि तपाईँको जीवनमा ठुलो आशिष आयो, धेरै कुरा सिक्नुभयो।
त्यसपछि हामीले मैले लेख्न सिकेँ कि त्यहाँ गएर बाइबल तालिमले गर्दा लेख्न सिक्नेको, पढ्न सिकेको होइन, पढ्न सिकेको।
तपाईँले स्कुलमा बाइबल तालिममा गएर लेख्न सिक्नुभयो।
मलाई फेरि यति माया गर्ने सबैले क्या,
अनि कसले चलाएर त्यो तालिम खास कुन संस्थाबाट भएको थियो?
संस्थाको नामै बिर्सेँ मैले, सरी है, तर सम्झना म्यामले चलाउनु भएको हो।
सम्झना म्याम नै हुनुहुन्थ्यो त्यसको हर्दा गर्दा होइन?
सायद यो इन्डियातिरको सरहरूको पनि लिङ्कमा भएको हो, विदेशीहरू पनि आउनु भएको थियो।
ए इन्डियाको सरहरूबाट चलाएर रहेछन्।
अनि मैले त्यहाँ गीत पनि गाएको थिएँ, फेरि गीत पनि गाएको थिएँ, फेरि तिमी बिना भन्ने गीत गाएको थिएँ।
ए के गीत गाउनुभयो त्यहाँ?
मलाई त्यति बेला फेरि आउँदै आउँदैन थियो होइन, तिमी बिना मेरो जिन्दगी
सांसारिक गीत कि क्रिस्चियन?
ए त्यो क्रिस्चियन गीत।
रुख रुख छ भन्नेवाला के त्यो गीत गाएको थिएँ।
ए
अनि म्यामहरूले चाहिँ अहिलेसम्म अस्ति म बिहे गरेर जाँदा पनि त्यो म्यामको रहेछ कि मलाई देखाउनु भएको थियो, तिमीले गाएको गीत भनेर देखाउनु भएको थियो कि विदेशी म्यामकोमा रहेछ।
ए ए सेभ गरेर राखेछन्, रेकर्डिङ गरेर राखेछन् तपाईँको गीत।
अनि मेरो त्यति बेला मोबाइल थियो, त्यति बेला फेरि मलाई म्युजिक नआउने, आवाज चाहिँ राम्रै थियो है, अहिलेभन्दा राम्रै थियो, तर त्यो म्युजिक नआउने।
तर त्यो चाहिँ आएन, म्युजिक चाहिँ मिलाउनु भएन है।
अब मिल्न त मिलेको थियो त्यति बेला चाहिँ। हाम्रो दाइ हुनुहुन्छ, त्यहाँको दुईवटा दाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई अघि बढाउन एकदम कोसिस गर्नुभएको, गीत गाउनुपर्छ रिता बहिनी तपाईँले भन्ने म्युजिकमा सिक्नुपर्छ, उहाँहरूले मलाई धेरै उत्साह दिनुहुन्थ्यो। म्यामको छोरा अनि त्यसपछि अर्को त्यही चर्चको दाइ पनि हुनुहुन्थ्यो, उहाँहरूले मलाई एकदम गाउनुपर्छ रिता बहिनी गाउनुपर्छ
भनेर उत्साह दिनुभयो।
उत्साह दिनुहुन्थ्यो। अनि त्यसपछि हाम्रो दिन के अरे हप्तै पछि ट्यालेन्ट के छ त्यो निकाल्नुहुन्थ्यो म्यामहरूले, बोल्न लाउनुहुन्थ्यो होइन।
अनि तपाईँले त्यहाँ अनि तपाईँ सङ्गति चाहिँ त्यही चर्चको उसमा गर्ने, त्यही सङ्गति हुन्थ्यो
त्यही नै हो हाम्रो के भन्छ ललितपुरमा थियो, ललितपुरमा अहिले पनि छ होला सायद।
ललितपुरमा,
अनि
त्यही सङ्गति गर्नुभयो होइन?
सङ्गति गर्ने यति रमाइलो हुने गुरुबा, रातिमा जहिले सङ्गति गर्ने हामीले छिटै सङ्गति सकाएर एकजनाले खाना पकाउँछ, एकजनाले टोइलेटको ड्युटी गर्छ, एकजनाले रुम सफा गर्ने ड्युटी, आफ्नो काम गर्ने।
सबैले आफ्नो आफ्नो काम गर्ने।
अनि त्यसपछि प्रार्थना गर्ने, अनि साथीहरू फेरि सब मिल्दारी मिल्दारी है, कस्तो माया गर्ने क्या मेरो।
कतिजना हुनुहुन्थ्यो तपाईँ साथीहरू त्यो तालिम गर्दा? 10-15 जना
त्यति नै थियो होला सायद। हाम्रो कहाँ गएको साथीहरू हुनुहुन्थ्यो क्या। मलाई फेरि मेरो स्वभाव त्यस्तो हो कि के हो थाहा छैन है, सबले माया गर्ने, मभन्दा ठुलो ठुलो क्या, म सबैभन्दा ठुलो मै देखिन्छु देखिन चाहिँ, तर उमेरमा चाहिँ सबैभन्दा अब सानो त होइन, सानो त होइन।
त्यहाँ? सानो तपाईँ कमको कम कम कमको
अनि तर मेरो सिनियर दिदीहरू हुनुहुन्थ्यो, अनि रिता यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने, अनि यसरी बोल्नुपर्छ, धेरै कुराहरू सिकाउनु भयो। म्यामले पनि मलाई तिमीले गर्न सक्छौ भनेर उत्साह दिने एकदम, म्यामले पनि एकदम माया गर्ने मलाई, एकदम माया गर्ने म्यामले पनि, सबैले माया गर्ने।
भनेर उत्साह दिए। त्यसरी तपाईँले 10 महिना तालिम सिद्ध्याउनु भयो होइन? अनि 10 महिना तालिम सिद्ध्याइसकेपछि के भयो, के गर्नुभयो?
मैले 10 महिना तालिम तयार भएपछि मेरो मण्डलीले मलाई कति एउटा दुईटा मलाई घरेलु झुन्डा दिनुभएको थियो। त्यो हप्तामा एकचोटि एकचोटि जाने अनि सङ्गति दिने।
घरेलु सङ्गति हेर्ने।
अनि मैले दुईटा झुन्डालाई चलाएँ। अनि त्यसपछि मैले मण्डलीमा नै सेवा गर्ने अवसर पाएँ। अनि एक दुई वर्ष सेवा गरिसकेपछि मेरो विवाह भयो।
अनि बिहेको कुरा अब हामीले गरेका थियौँ होइन? अनि तपाईँलाई कसरी आएको थियो तपाईँको कुरा बिहेको लागि? यसो सेयर गर्नु त त्यो कुरा।
यो कुरा त अचम्मको प्रभुकै योजना हो है। यो कुरा त एकदम अचम्मको छ। मेरो चाहिँ घाँसमा म हिँडेको थिएँ, घाँस काट्नलाई हिँडेको थिएँ।
त्यो दिन
अनि चर्चबाट फोन आयो मलाई, अङ्कलले, मेरो पास्टर बुवाले छोरीलाई जस्तै गर्नुहुन्छ कि मलाई माया गर्नुहुन्छ। अनि
पास्टर बाले के भन्नुभयो?
रिता त अगुवा हो, तँलाई म झुटो बोल्दिनँ, त आइज, तँलाई केटा हेर्न आएको छ भन्नुभयो। अनि मैले के भन्ने त, अब म त फेरि मेरो 20 भइसकेको थियो, म 20 वर्ष लाग्दै थिएँ त्यति बेला,
20 वर्ष लाग्यो।
साले लागिसकेको थियो, वर्ष लागेको थिएन। अनि त्यसपछि अब मसित केही पनि काम थिएन, त्यही सेवा मात्रै गरिरहेको थिएँ, सिप केही थिएन। अब बिहे त गर्नै पर्छ एक दिन, अनि के गर्ने होला। अनि मैले मम्मीलाई भने, मम्मी यस्तो यस्तो भन्नुभयो अङ्कलले भने। अनि त्यसपछि म बुवा आएँ।
चर्चमा।
अनि मैले बाटोमा यस्तो भनिसकेको थिएँ, ल हुन्छ मम्मी तपाईँहरूले हुन्छ भन्नुहुन्छ नि हुन्छ, मलाई त के थाहा त ईश्वर आएको छ भनेर
ए ईश्वरै आएको कुरा भयो।
त थाहा भएन। मेरो बुढोको नाम ईश्वर हो नि त, उहाँ आउनुभयो भनेर मलाई थाहा थिएन नि त। फेरि मेरो बुढा चाहिँ एकदम राम्रो है, रूपमा एकदम राम्रो, मभन्दा अलिकति हाइटमा कम पनि हुनुहुन्छ होइन। अनि मलाई त यस्तो केटाले मलाई त कहाँ मन पराउँछ र भन्ने भयो नि त।
ए तपाईँले यसो हेर्दा मन एकदम राम्रो लाग्यो।
मलाई त्यस्तो राम्रो लाग्यो, मैले हेरे पनि होइन, म फेरि रूप चाहिँ हेर्दिनँ। मलाई चाहिँ जहिले पनि मेरो श्रीमान कस्तो चाहिएको भने पहिला है, अहिले त होइन, मेरो बिहे भइसक्यो अहिले चाहिँ, पहिला कस्तो श्रीमान चाहिएको भने मलाई अलिकति नराम्रो होस्, कालै होस् भन्ने क्या। म अलिकति काली छु नि त, मभन्दा कालै होस्, किनभने म मेरो बुढाभन्दा म राम्रै हुन चाहन्छु भन्ने मान्छे क्या म चाहिँ।
ए तपाईँ काले भएर अझै धेरै कालो होस् भन्ने थियो।
अनि त्यसपछि उहाँ आउनुभयो, अनि मम्मीहरूले गोरो अनि कस्तो सलक्क मुखहरू मिलेको, सबै मिलेको।
भनेपछि गोरो अब मलाई चाहिँ मन पराउँदैन भन्ने लाग्यो तपाईँलाई।
अनि मेरो मम्मीलाई फेरि एकदम मन पर्यो ज्वाइँ, एकदम सोझो भन्नुभयो क्या मम्मीले।
ज्वाइँ ठिक छ भन्ने भयो। हेर्दाखेरि सोचो लाग्यो।
हेर्दाखेरि नै सोझो लाग्यो। अनि उहाँले हुन्छ भन्नुभयो त्यति बेला। मेरो केही पनि हातै थिएन, मैले केही पनि भनेको पनि थिएन, म त निराश यसरी बसेको, म घोटेर यसरी।
तपाईँले अब मम्मी तपाईँलाई मम्मी मन पराएपछि मलाई नै हुन्छ भन्ने भयो भन्ने तपाईँले?
अनि मैले भने मम्मी हुँदैन, राम्रो छ मान्छे, पछि गएर धोका हुन सक्छ, बाहिर केटी राख्न सक्छ होइन। अब कतिको मैले देखाएको छु नि त त्यस्तो।
ए त्यस्तो तपाईँले मम्मीलाई सम्झाउनु भयो।
मम्मीलाई सम्झाएँ मैले। अनि बुवाले पनि भन्नुभयो हुँदैन, कस्तो हुँदैन, अलिक जोडी मिल्दैन भन्नुभयो बुवाले नि। अनि मेरो भाइले पनि मिल्दैन जोडी त भन्नुभयो। अनि त्यसपछि मैले ईश्वरसँगै कुरा गरेँ,
भनेपछि तिनजनाले हुँदैन भने तपाईँले, तपाईँको भाइले, तपाईँको बुवाले
हुँदैन हुँदैन भने किन हुँदैन नि, उहाँ राम्रो भएको कारणले गर्दा पछि बेला हो
हेर्दाखेरि ह्यान्डसम छ, इमान्दार जसो।
इमान्दार भन्दा पनि ह्यान्डसम देख्यो, अब यस्तो सुहाउँदैन नि त एकतर्फ त जोडी त। अनि त्यसपछि के भयो भन्दाखेरि राति ईश्वरले फोन गर्नुभयो कताबाट नम्बर लिएर। अनि कस्तो अप्ठ्यारो लाग्छ मलाई यस्तो कुरा गर्दालाई।
के भन्यो, के भन्यो ईश्वर भाइले?
ईश्वर भाइले भन्दा पनि मैले धेरै भने, मलाई फेरि बोल्न एकदम आउने पहिल्यैदेखि। अनि मैले भने तपाईँ राम्रो हुनुहुन्छ, तपाईँले राम्रो राम्रो केटीहरू पाउनुहुन्छ होइन, राम्रो राम्रो केटीहरू पाउनुहुन्छ।
म चाहिँ हुँदैन भन्नुभयो।
अब मैले त नो भन्ने कुरा आएन, जहिले नि फेरि सुनले हो नि त, भाउगति त सुनले हो नि त, चाँदीले खोज्दैन नि त होइन। जे भए पनि त्यो बेलामा त मलाई उहाँ सुन जस्तो लाग्यो, मलाई म चाहिँ चाँदी जस्तो भएँ नि त। अनि मैले भने हुँदैन, तपाईँले म त यस्तो यस्तो सेवा गर्ने मान्छे हो, तपाईँले चाहिँ हाम्रो जोडी मिल्दैन, अनि अलिक राम्रो केटी हेरेर बिहे गर्नु भन्नुभयो।
भएर
उहाँले चाहिँ एउटै मात्रै कुरा गर्नुभयो, मलाई रूप चाहिँदैन, मलाई घर गरेर खाने भए हुन्छ भन्नुभयो। उहाँले लोकल स्टाइलमा भन्नुभयो।
ए गाउँले स्टाइलमा।
अनि मलाई घर गरेर खाने भए हुन्छ अरे क्या, मलाई छोडेर जाने काम चाहिएन, मलाई घर गरेर खाने केटी भए हुन्छ, मलाई रूप राम्रो चाहिएन भन्नुभयो।
ए खाने केटी भएपछि हुन्छ।
अनि फेरि हाइट पनि मिल्दैन, मलाई त इङ्गेजमेन्टसम्म पनि बुढा मेरो अहिले ईश्वर के अरे बुढा हुनुहुन्छ, उहाँ आउनु होला भन्ने शङ्का लागिरहेको थियो कि आउँदैन होला है भन्ने जस्तो भइरहेको थियो।
शङ्का लाग्यो, ए मन परा क्यान्सल हुन्छ होला भन्ने लाग्यो।
म त यति क्यान्सल हुन्छ, मेरो बिहे दिन्छ नि, मलाई त यति आएको थियो क्या म इङ्गेजमेन्टमा पनि यति धेरै निराश थिएँ म, के गर्ने, बिहे हुन लाग्यो, मेरो त लाइफै सिद्धिन्छ कि क्या हो, अब मलाई हेला गर्छ होला, फोटो पनि खिच्दैन होला, मसित कहीँ बाहिर लाँदैन होला मलाई होइन।
ए
बुढी लाग्छ नि गुरुबा, कतिको त्यस्तो छ नि त, बुढीको रूप नराम्रो भएको कारणले गर्दाखेरि कति पुरुषहरूले त ल बाहिर केटी राखिदिन्छ क्या राम्रो गर्लफ्रेन्ड, मेरो बुढी नराम्रो छ भन्छ, अनि बाहिर केटी अर्को राखिदिन्छ क्या, मैले त्यो पनि देखेको छु।
भन्ने पनि लाग्यो।
त्यही भएर मलाई त्यस्तो, मलाई चाहिँ त्यो चाहिँदैन कि मैले फेरि मेरो लाइफमा म भोकै पनि बस्न सक्ने है, जे पनि गर्न सक्ने, तर म अर्को मेरो पार्टनरले अर्कोसँग हिँडेको चाहिँ म सहन नसक्ने पहिल्यैदेखि। एक मलाई मात्रै माया गर्नु पर्यो त्यो खालको सोचको मान्छे क्या म।
त्यस्तो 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 थियो,
अनि मलाई घरमा मात्रै राख्छ होला, अनि बाहिर लाँदैन होला जस्तो लाग्ने क्या लाग्यो।
त्यस्तो त्यस्तो लाग्यो। अनि त्यसपछि अहिले बिहे भयो होइन, अनि अहिले कस्तो छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ होइन त?
यस्तो भयो गुरुबा।
एकदम?
त्यति बेला मलाई बिहेमा पनि त्यस्तो लागेको थिएन, उहाँ आउनु होला जस्तो लागेको थिएन। अनि उहाँ आउनुभयो, अनि हामीले अब उहाँले नाइ नभनेपछि मैले नि केही पनि भन्न, यस जेसुकै होस् मेरो जीवन सकै नै सकोस्, बुवा मम्मीको खुसीको लागि भन्ने जस्तो भयो।
बिहेको लागि ओके गर्नुभयो
अब मम्मी चाहिँ मेरो बिहे हेर्न एकदम चाहने क्या मेरो मम्मी। अब फेरि बिरामी मान्छे हो है, के हुन्छ कसो हुन्छ थाहा हुँदैन।
भनेर आमाले चाहिँ छिटै रिताको बिहे छिटै गर्नु पाए हुन्थ्यो भन्ने लाग्यो।
यसको चाहिँ म एउटा छोरी फेरि है, म 20 वर्ष भइसकेको थिएँ, त्यो राम्रै एक्ज्याक्ट टाइम राम्रै थियो मेरो लागि, अब हाम्रो सबैको लागि। अब गाउँमा बसेको केटी, दुःख गरेको केटी अब 20 वर्षमा अलिक म्याचर देखिन्छ नि त।
हो नि, हो नि, हो नि, हो।
अब यताको बुढा यताको त बच्चै जस्तो देखिन्छ 20 वर्षसम्म त होइन, तर हामी गाउँमा बसेर दुःख गरेको घाम पानी खाएकोलाई त अलिकति एजेड जस्तो देखिन्छ नि त। अनि त्यो भएर पनि छिटो बिहे भन्नाले ठिक्क टाइममा बिहे भएको मेरो।
बिहे भयो होइन, भनेपछि अहिले तपाईँको विवाह वैवाहिक जीवन एकदम खुसी सन्तुष्ट हुनुहुन्छ होइन त?
म कुरा गर्दै थिएँ के थियो भने त्यति बेला हामीले करार बाँध्यो।
भन्नु भन्नु।
अनि उहाँको व्यवहारलाई मैले देखेको पनि थिएन। 18 दिनभित्र भएको मेरो बिहे होइन, त्यो मेरो 18 दिन माघ 1 गते जानुभयो, अनि माघ 5 गते हाम्रो इङ्गेजमेन्ट भयो, अनि माघको 18 गते हाम्रो बिहे भयो।
हेरेको 18 दिनभित्र।
अनि त्यसपछि चाहिँ मेरो बिहे भएर जब आयौँ हामी, बाटोमा आउँदै थियौँ, उहाँ पनि बिचरा फेरि बोल्न नसक्ने रहेछ।
करार बाँध्दा चाहिँ एकदम तगडा तगडा बोल्नुभएको थियो, फोनमा पनि बोल्नुभएको थियो। भरे उहाँ धेरै नबोल्ने मान्छे हुनुभएको रहेछ, म चाहिँ फेरि एक नम्बरको गफारी, एक नम्बर बोल्नुपर्ने, धेरै बोल्नुपर्ने।
धेरै बोल्नुपर्ने तपाईँलाई।
अनि त्यसपछि उहाँले हाम्रो बिहे भएर आयो, हामी बालकुमारी भन्ने ठाउँ छ हाम्रो, अनि त्यहाँनिर आएर झरिसके पछाडि चाहिँ अनि म हिँड्दै थिएँ, अनि कसले पछाडिबाट हामी अब नयाँ बिहेउलाले सबैजनालाई हाँसमा हाँसमा भन्ने रहेछ क्या फेरि त्यति बेला समाएर हात समाउनु भयो उहाँले, मैले समाएको होइन, उहाँले समाउनु भयो होइन।
ए
अनि त्यसपछि पछाडिबाट कसले हो, ओहो कत्रो ठुलो रहेछ बेहुली त रे क्या,
केटा भन्दा बेहुला भन्दा बेहुली ठुलो भन्ने।
बेहुली ठुलो भयो नि त। अनि ईश्वरले चाहिँ चुप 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 रे क्या, मलाई चित्त दुख्छ भनेर। अब भर्खर नयाँ लेखा यसलाई कस्तो फिल आउला अनि सोचेँ नि त केटा उसले पनि। अनि त्यस चुप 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 भन्यो भन्नुभयो। अनि त्यसपछि मलाई ए मेरो लागि लड्ने रहेछ भनेर त्यति बेला अलिकति त थाहा भइसकेको थियो मलाई, ल जे होस् मेरो लागि मेरो पक्ष लिने व्यक्ति रहेछ अनि भयो नि त।
ठिक रहेछ, ठिक रहेछ।
त्यति बेला पनि चुप लगाएर बसेको भए पनि हुन्थ्यो नि त त्यति बेला त। तर उहाँले चाहिँ चुप लाग है, चुप लाग, उसलाई नराम्रो लाग्न सक्छ भन्नुभयो नि त। नयाँ मान्छे थिएँ, कोही चिनेको थिएन है, कसैलाई पनि देखेको थिएन।
भन्ने भयो।
अनि त्यसपछि बिस्तारै हामी एकअर्कालाई चिन्यौँ, एकअर्काको बानीहरूलाई थाहा भयो होइन। अनि उहाँले एकदम माया गर्ने मलाई, एकदम धेरै नै माया गर्नुभयो उहाँले।
धेरै माया
मैले सोचेको केही पनि भएन। उहाँले त यस्तोसम्म कि मेरो फोटो मोबाइलको अगाडि राख्नु हुन्छ कि प्रायः होइन, म त फोटै खिच्दैन होला भन्ने लागेको थियो, ल फोटो खिच्दैन होला जस्तो फिल आएको थियो क्या मलाई त।
तपाईँले। त्यस्तो कुरा सोचेको छ, तर तपाईँको फोटो राख्ने खिच्ने सबै भयो।
सोचेको सबै सबै एकदम माया गर्ने मलाई, यस्तो गर न, यसरी पोज देऊ न भन्ने मलाई अझै। अनि त्यसपछि बिस्तारै हामी नजिक
भनेपछि यसरी तपाईँको बिहे भयो होइन?
भयो, बिहे भयो।
अनि अब तपाईँले अब भनौँ त्यस्तो
तपाईँले सन्तुष्टि हुनुहुन्छ भन्नुभएको थियो है, एकदम सन्तुष्टि नै छु म चाहिँ, खुसी छु।
वैवाहिक जीवनमा खुसी हुनुहुन्छ?
हामी एकअर्कालाई बुझेका छौँ होइन। अहिले प्रेम छ हामीमा, प्रभुले बनाउनु भएको, माथिबाटै बनाउनु भएको जोडी हो होइन।
हो नि, हो नि।
अनि त्यसपछि प्रेम छ, एकअर्कामा हामी सल्लाह गर्छौँ, हामीमा कुनै पनि सिक्रेट छैन होइन, हामी कुनै पनि कुरा लुकाउँदैनौँ।
पारदर्शी हुनुहुन्छ दुईजना।
उहाँको चाहिँ कति कुराहरू मलाई थाहा छैन होइन, उहाँ धेरै नबोल्नु भएको भएर, बोल्न त बोल्नुहुन्छ मसँग त, तर प्रायः कमै बोल्नुहुन्छ। तर उहाँको स्वभावै त्यही हो, यसो कि म धेरै बोल्छु नि त, फेरि दुवैजना बोल्ने बोल्ने मैले सुनेको त त्यो पनि छैन नि त।
कम बोल्ने स्वभाव हो।
अनि तर सिक्रेट छैन, म उहाँसँग हरेक कुरा, मेरो हरेक कुरामा सेयर गर्छु होइन। किनभने यदि मैले अहिले सेयर गरिनँ भने पछि गएर के हुन्छ, हाम्रो बिचमा झगडा हुनसक्छ। अनि जस्तै पैसाको कुराहरू भयो, तलबको कुरा भयो, हरेक कुरा के म सबै कुराहरू उहाँसँग सेयर गर्छु। किनभने उहाँ मेरो श्रीमान मात्र होइन, मेरो साथी पनि हो नि त।
सबै कुरा सेयर गर्ने, सबै कुरामा पारदर्शी भएर घर परिवार चलाउनु भएको छ होइन?
हाम्रो एज पनि सेम सेम जस्तै छ। एकदम एकदम
अनि अब तपाईँ यसरी विश्वास गर्दा गर्दै एउटा क्रिस्चियन विवाह पनि गर्नुभयो होइन? क्रिस्चियन विवाह पनि मण्डलीमा भयो, पवित्र पनि भयो, अनि आशिषपूर्ण भयो होइन?
पवित्र विवाह
अनि अहिले एउटा क्रिस्चियन विवाहमा विवाहित गर्ने केटा कतै केटी केटी बढी छ कुनै चर्चमा, कतै केटै केटी बढी होइन?
आशिषमय।
अनि एउटा समस्या पनि भइरहेको छ, कतिजना 30 वर्ष कटिसकेपछि केटीहरूको विवाह गर्न गाह्रो भइरहेको छ होइन? अब यस्तो दिदीबहिनी मण्डलीमा भएको केटीहरूलाई के भन्न चाहनुहुन्छ त? कसरी अब यसलाई विवाहलाई अब असल प्रकारले अगाडि बढाउन सकिन्छ, विवाह गर्न मिल्छ, गर्न सकिन्छ, गर्न सकिन्छ भन्ने के छ तपाईँको अनुभव?
विवाह गर्न सकिन्छ भन्नुभयो कि गर्न सकिन्छ भन्नुभयो? मेरो अनुभवमा त मेरो पास्टरले नै खोजेको केटा हो मेरो केटा चाहिँ है। सकेसम्म त्यस्तो पनि राम्रै हुँदो रहेछ। मैले खोजेको भए चाहिँ अलिकति मभन्दा कमकै हेर्थेँ है, तर प्रभुले चाहिँ मेरो लागि उहाँलाई बनाउनु भएको छ। मैले जीवनमा कोही पनि मलाई यस्तो फिल आएन कि यो केटा चाहिँ मेरो लागि हो।
असल असल
कोही पनि एउटा पनि, कति केटाहरूलाई देखेँ मैले है, सबलाई मैले दाइ भन्ने हो, सबलाई मैले भाइ भन्ने हो होइन। जो छ मभन्दा सानोलाई भाइ भन्छु, ठुलोलाई दाइ भन्छु, तर मलाई कोही पनि यस्तो लागेन कि यो मेरो लागि हो। यदि कसैलाई यस्तो फिल आउँछ यो चाहिँ मेरो लागि हो भन्छ भने केटालाई भन होइन, अनि मण्डलीमा पनि भन, बिहे गर, डेट धेरै भन्दा पनि
मण्डलीकोमा पनि सेयर गर्नु पर्यो।
होइन, मण्डली सबैलाई आवश्यक छैन, एउटा पास्टर आफ्नो गुरुबालाई चाहिँ भन्नै पर्छ। गुरुबा मण्डलीको पास्टर बुवालाई भन्नै पर्छ, किनभने हाम्रो लागि उहाँले धेरै गर्नुभएको छ होइन, धेरै फिक्री गर्नुहुन्छ हाम्रो प्राणको।
मण्डलीका पास्टरलाई भन्नु पर्यो।
एउटा गुरुजनले होइन, पास्टरले चाहिँ एकदम फिक्री गर्छ के आफ्नो जवानहरूको लागि। कति जवानहरूले यसो गर्नुहुन्छ, मन पराउनुहुन्छ अनि डेटिङ गर्नुहुन्छ, अनि त्यसपछि भागेर बिहे गरिदिनुहुन्छ। प्लिज यसो चाहिँ नगरौँ, यसो चाहिँ कहिले पनि नगरौँ।
अनि कतिजनाले अब संसारको भनौँ न चर्चकाहरूले केटाहरूले बाहिरको केटी ल्याउने भगाएर, अनि केटीहरू अविश्वासी भन्न विश्वास नगरेकोसित भागेर जान्छन् होइन। त्यो चाहिँ कस्तो छ तपाईँको विचारमा? त्यो मिल्यो कि मिलेन?
यस्तो आशिषमय हुँदैन त्यो।
आशिषपूर्ण।
किन आशिषमय हुँदैन भने प्रभुसँग धोइएको मान्छे चाहिन्छ क्या हामीलाई चाहिँ। किनभने ख्रीष्टको रगतले धोएको पवित्र एउटा प्रभुलाई बुझेको मान्छे चाहिन्छ होइन।
ख्रिस्टको रगतले धोएको मान्छे चाहियो।
आफैले खोज्नुभयो, राम्री सुन्दरी खोज्नुभयो भने तपाईँको घर नचल्ला। किनभने सुन्दरताले मेरो जीवनबाटै थाहा हुन्छ। किनभने यदि रूप नै ठुलो कुरा थियो भने त हाम्रो सम्बन्ध बिग्रिन्थ्यो नि त।
अनि हो।
कतिचोटि त आउँछ त्यस्तो कुराहरू, तर हाम्रो सम्बन्ध नबिग्रिनुको कारण किन त भन्दाखेरि चरित्र हो क्या मेन। हाम्रो जवानहरूले चाहिँ मैले के देख्छु भने यसले कसरी सुन्दर भइन्छ, कसरी राम्री भइन्छ भनेर हेरेको देख्छु म। तर अहिले मैले सोद्धाखेरि के रहेछ भने हाम्रो चरित्र चाहिँ चाहिँदो रहेछ। क्यारेक्टर भन्छ नि, इङ्ग्लिसबाट क्यारेक्टर भन्छ होइन। हाम्रो चरित्र चाहिँ एकदम महत्त्वपूर्ण रहेछ। यदि तपाईँको चरित्र राम्रो छ भने तपाईँ सुन्दर कम हुनुहोस् चल्छ होइन, तपाईँको घर चल्छ।
ए
तपाईँले राम्रो व्यवहार सबैलाई गर्न सक्नु, मिठो बोल्न सक्नुभयो भने तपाईँको दुश्मन कोही हुँदैन, सबैजनाले साथ दिन्छ होइन। ऊ असल छ होइन, यो बहिनी राम्रो छ भनेर भन्छ। अनि त्यही भएर बरु बाहिरी सुन्दरतालाई निखार्नुभन्दा बाइबलले नै भन्छ नि होइन गुरुबा, सुन्दरता चाहिँ भ्रमात्मक हुन्छ, तर मूल्यवान स्त्रीको नै सम्मान गर्नुपर्छ भन्छ होइन बाइबलले। त्यस कारणले गर्दाखेरि हामी जवान छँदै हामी मूल्यवान हुनुपर्छ। हामीमा गुणहरू के भन्छ त्यसलाई, चरित्रलाई चाहिँ बलियो बनाउनुपर्छ। र चरित्र बलियो बनाउनको लागि चाहिँ सङ्घर्षसँग जुझ्नुपर्छ। हरेक कुरामा बाधा आउँछ, जवान हुँदाखेरि कति कुराहरूमा प्रब्लम आउँछ, कति लडाउने मान्छेहरू आउँछ कि गुरुबा, लडाउन दुष्टले पनि चलाएको होला सायद, धेरै लडाउनलाई मान्छेहरू आउँछ।
ए
केटी मान्छेलाई चाहिँ फसाउनको लागि, लडाउनको लागि, अपवित्र गर्नको लागि धेरै मान्छेहरू आउँछ।
बाधा आउँछ।
अनि तर त्यो कुराबाट लड्नुपर्छ, लडेर हामी जितिसके पछाडि चाहिँ एउटा खालको चरित्र हामीमा निर्माण हुन्छ। अनि त्यो चरित्रले चाहिँ तपाईँलाई के गर्छ त भन्दाखेरि जीवनभरिलाई नै साथ दिन्छ, जीवनभरिलाई नै आशिषमय भन्दा पनि त्यसले जीवनभरिलाई नै हरेक कुरा म्यानेज गर्नलाई, हरेक मार्गमा हिँड्नको लागि चाहिँ हामीलाई सहायता दिन्छ।
आशिष हुन्छ, सहायता हुन्छ। अब भनौँ न
त्यस्तो दिदीबहिनीहरूलाई त तपाईँको प्रश्न भन्दा मैले अरू कुरा जोडेँ। त्यस्तो दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सकेसम्म हामीले आफ्नो खुट्टामा उभिनुपर्छ, कामहरू सिक्नुहोस् होइन, कामहरू सिक्नुहोस्। प्रभुले अवश्य तपाईँको निम्तिलाई जोडी बनाउनु भएको छ, प्रभुले उहाँको समयमा दिनुहुन्छ। प्रार्थना गर्नुहोस् अनि कतिचोटि अगुवा पास्टरहरूलाई पनि खोज्नु भन्नुहोस्। जवान सङ्गतिहरू जाँदा कोही आफू पनि प्रार्थना गर्नुहोस्।
प्रार्थना, आफू पनि प्रार्थना गर्नुहोस्।
जवान सङ्गतिहरू जाँदा कोही मनपर्छ भने भन्न सक्नुहुन्छ, केही फरक पर्दैन त्यस्तो कुरामा।
त्यो कुरा पनि सेयर गर्न सकिन्छ। अनि
पास्टर मेन त पास्टरलाई सकिँदैन भने गुरुआमाहरू हुनुहुन्छ त, गुरुआमाहरूलाई पनि भन्न सकिन्छ, मलाई यो व्यक्ति राम्रो लाग्छ एकचोटि कुरा गरिदिनुहोस् भन्न पनि सकिन्छ, त्यही व्यक्तिसँग नै कुरा गर्न सकिन्छ। प्रायः चाहिँ अहिले लभ धेरै देख्छु म, त्यही भएर कुमार कुमारीहरू चाहिँ धेरै खासै छैन नि त, एक सिङ्गल कोही हुँदैन।
अब बहिनी तपाईँ अब यसरी विश्वास गर्दै गर्दै अगाडि बढ्नुभयो होइन, अनि तपाईँले भनौँ न अब विश्वास गरिसकेपछि तपाईँको चाहिँ भनौँ न गाउँघरमा को जीवन पनि तपाईँले देख्नुभयो, यता पनि अब तपाईँ शहरमा पनि बस्नुभयो नि त। बिश्वासीलाई गाउँघरमा अप्ठ्यारो छ कि शहरमा अप्ठ्यारो छ, के छ तपाईँको अनुभव?
यस्तो छ बिश्वासीलाई चाहिँ मैले जहाँसम्म देखेको छु शहरमा भन्दा गाउँमा नै गाह्रो छ। या शहरमा त भाडामा बस्ने हो होइन, कसैले वास्ता गर्दैन, या मरे पनि वास्ता छैन होइन, बाँचे पनि वास्ता छैन।
गाह्रो, जेसुकै भए पनि वास्ता भएन।
यो शहरको मैले एउटा नराम्रो चाहिँ यही देखेको हो होइन। यहाँ मतलब छैन, यहाँ उतापट्टि घरमा रोइरहेको हुन्छ मान्छे, तर त्यो छिमेकीले ल के भयो भनेर पनि भन्दैन क्या।
कसैलाई कसैको मतलब छैन, के भयो?
अब हामी त टाढाबाट आएको मान्छे त्यसरी खासै घुलमेल भइँदैन होइन।
सरी। अनि तर गाउँमै गाह्रो छ विश्वासीहरूलाई चाहिँ परीक्षाहरू आउने
गाउँमा विश्वासीलाई के गाह्रो छ त? कसरी गाह्रो भयो?
आफ्नै। अब यस्तो हुन्छ, पहिला पहिला हिन्दू हुँदाखेरि आफ्नै दाजुभाइहरूकोमा जानु नपाउने होइन, अब रमाइलो कार्य हुँदाखेरि पनि सहभागी नहुने, सहभागी भए पनि नछोइदियो है भन्ने टाइपको होइन।
सहभागी हुन गाह्रो भन्ने नै गर्छन् त, नसोध्यौ नै भन्ने गर्छन्।
अब जस्तै मान्छे मऱ्यो होइन, अब नछोड्ने भन्छन् होइन, अब विवाहको कति कुराहरूमा नछौ भन्छन्। It's okay, मलाई त मतलब छैन, प्रभुलाई त जे पनि सहिदिन्छौँ होइन।
ए
यहाँ एकचोटि त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ।
तर त्यस्तो पनि भन्यो।
अब देउता भएको ठाउँमा त जान मिलेन भन्छन् होइन। अब मेरो मामाहरू हिन्दू हुनुहुन्छ, अब मेरो पहिला दुईवटा अङ्कलहरू पनि हिन्दू हुनुहुन्थ्यो होइन। अनि एउटा आन्टी फेरि कट्टर पनि हुनुहुन्थ्यो, कट्टर हिन्दू पनि हुनुहुन्थ्यो। तर प्रभुले ल्याउनु भयो उहाँलाई पनि। उहाँ यतिसम्म कट्टर कि क्रिस्चियनले छोएको नखाने, कडा नि।
ए त्यस्तो कडा त्यस्तो मान्छेलाई पनि परिवर्तन गर्नुभयो है।
उहाँले चाहिँ त्यस्तो मान्छेलाई प्रभुले, मेरो आन्टी हुनुहुन्छ, उहाँलाई प्रभुले ल्याउनु भयो। अहिले फेरि प्रभुमा पनि कट्टरै हुनुहुन्छ। त्यस्तो कट्टर मान्छे जहाँ पनि कट्टरै हुन्छ।
अब तपाईँ भनौँ न, सेवकाई
शहरमा नै सजिलो छ।
गर्दै गर्दै यहाँ पुग्नुभयो होइन, अब के गर्ने योजना छ त? अबको दिनदेखि भनौँ न, भावी योजना, परमेश्वरको काममा सेवामा कसरी बिताउने योजना छ?
मेरो योजना त नभन्नु होला। अब यस्तो छ, मैले विवाह भएको मेरो समथिङ 6 वर्ष भयो होइन। 6 वर्षमा चाहिँ मैले यहाँ आएर धेरै सेवा गर्न पाएँ होइन, वर्सिप लिड गर्न पाएँ, कतिचोटि वचन पनि बोलियो होइन, कतिचोटि सञ्चालन गरियो, कतिचोटि घरेलु सङ्गति पनि गरियो होइन, धेरै गरियो। तर प्रभुलाई धन्यवाद दिन चाहन्छु, अहिलेसम्म सेवा गरियो। अब मेरो आफ्नै योजनाहरू छ होइन, प्रार्थना गर्नु होला पुरा होस्। मेरो योजना त सेवा गर्छु नै अब होइन, पैसा दिएर भए पनि
सेवा गर्ने कसरी गर्ने भन्ने पनि छ हैन
कसरी अब 2-4 वर्ष चाहिँ यसो करियरमा फोकस पनि गर्नुपर्ने छ होइन।
भनेर प्रार्थना गर्दै हुनुहुन्छ हैन।
प्रार्थना गर्दैछु, अब के हुन्छ हेर प्रभुले कहाँसम्म पुर्याउनुहुन्छ।
अब तपाईँको घर परिवारका सबै भनौँ न सासु ससुरा विश्वासी हुनुहुन्छ हैन, तपाईँको श्रीमान पनि विश्वासी। अनि अहिले भनौँ न अब कतिपल्ट त अब घर परिवारमा एडजस्ट हुनु पनि गाह्रो छ हुन्छ हैन। तपाईँको घर परिवारमा त्यस्तो गाह्रो साह्रो केही भयो त?
यस्तो हुन्छ गुरुबा, मेन त सासु बुहारीको बिचमा प्रब्लम हो सबैको। तर मेरो चाहिँ के छ भने लकिली
सासु आमा असल।
तपाईँले देखिहाल्नु भएको छ, अब मम्मी म पनि यस्तो खराब पाचा बुझ्छ भन्ने खालको होइन होइन, म पनि रेस्पेक्ट गर्छु। अब मम्मी पनि माया गर्नुहुन्छ होइन, मम्मीले पनि माया गर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ।
ए
अब यो असल छ, यसले राम्रो गर्छ भन्नुहुन्छ, आदर पनि गर्नुहुन्छ होइन मम्मीले। तर यस्तो हुन्छ, आफैले पनि आदर गर्नुपर्छ होइन, सम्मान गर्नु पर्यो, जे पाए त्यही भन्नु भएन। अब आफ्नो आमालाई जस्तो त भन्न मिलेन नि त, सासू भनेको त बुढाको आमा हो,
सासु आमा, सासु आमा आफ्नै आमा जस्तो भयो
बुढा आफ्नै आमा जस्तो भन्दा पनि सासू आमै भन्दा त्यो हिरोइनहरूले नि भन्छ त, कहिले देखिरहेको छु मैले। त्यो चाहिँ के हो भने
भनेर त्यसो भएको कारण तपाईँहरूको परिवारमा एकदम राम्रो सम्बन्ध छ।
रुटको जस्तो हुनु पऱ्यो क्या गुरुबा। एकदम एकदम राम्रो सम्बन्ध छ हाम्रो होइन। अब मम्मीले नि सपोर्ट गर्नुहुन्छ, कति कुराहरूमा यसरी गर भन्नुहुन्छ, कति कुराहरू मैले नि सम्झाउँछु होइन, यस्तो गरौँ सल्लाह गरिन्छ।
यस्तो गरौँ भनेर सल्लाह दिनुहुन्छ। तपाईँको कुरा पनि सुन्छन्, उहाँको कुरा पनि सुन्नुहुन्छ र परिवारमा एकदम आशिषमय छ।
हाम्रो एकदम हाम्रो मम्मी एकदम फेरि एकदम मेहनत गर्ने, बरु आफै गर्ने क्या, काम पनि आफै गर्ने, ल गर बुहारी नभन्ने उहाँको बानी।
हो,
अनि हामीले देखेर गऱ्यो भने गऱ्यो, नभए फेरि आफै गर्ने क्या, त्यो आफै गर्ने, आफै गर्ने अनि त्यो गर्दैन भन्ने खालको क्या उहाँको स्वभाव।
नगरे नि के मतलब छैन। धन्यवाद।
अनि राम्रो छ उहाँको स्वभाव पनि, माया गर्ने खालको हुनुहुन्छ होइन। म फेरि मागेर बिहे गरेको बुहारी पर्यो होइन।
हो नि, हो नि।
अब असल नै सोच्नुहुन्छ मलाई। अब मैले एकदम एकदम असल हुन्छ हाम्रो मम्मी बुहारी।
अब हामी अन्तिमतिर आएका छौँ होइन। अब हामी विश्वासी पनि हौँ, आफ्नो आफ्नो जिम्मेवारी छ, आफ्नो आफ्नो परिवारदेखि मण्डलीमा होइन।
होइन? अब हाम्रो यो जयमसीह टिभी हेरिरहनेका हाम्रा तमाम दर्शकहरूले हेरि पनि राखेका छन् होइन। अब हामी विश्वासीहरूले यो देशमा अब परमेश्वरको महिमा गर्ने त हामी छँदैछ, साथसाथै यो देश विकासको लागि पनि हामी केही गर्न सोच्नुपर्छ कि अर्थात् हामी परमेश्वरको मात्र काम गर्ने के तपाईँलाई कस्तो लाग्छ?
यस्तो लाग्छ अहिले मलाई फेरि पास्टरहरू चाहिँ राजनीतिमा लागेको मलाई मन पर्दैन होइन। पास्टर भनेको पास्टरै रहिदिनु, बरु तपाईँको योग्य जवानहरूलाई उठाउन सक्नुहुन्छ होइन। लिडर पनि गर्नुपर्छ, गर्नै हुँदैन होइन, गर्नुपर्छ। तर मैले कतिचोटि पास्टरहरू नै राजनीतिकमा लागेको देखेको छु। राजनीति गर्दाखेरि कहिले झुटो पनि बोल्नुपर्ने हुन्छ होइन। राजनीतिकमा कस्तो कस्तो परिस्थिति आउँछ आउँछ होइन, तर तपाईँले पास्टर भएर पनि राजनीति गर्नुहुन्छ भने त गाह्रो हुन्छ नि त्यहाँ त होइन। पास्टरहरूले चाहिँ मेन पास्टरहरूले चाहिँ नगरिदिनु होला होइन, पास्टरले सेवाकार्य नै गरिदिनु होला प्लिज।
पास्टरहरूले पास्टर सेवकाई गर्ने अनि राजनीति गर्ने हो भने मण्डलीका इन्ट्रेस्टेडहरूले गर्दा हुन्छ भन्ने।
इन्ट्रेस्टेडहरूले गर्दा हुन्छ होइन। विकासको लागि चाहिँ विशेष गरी हामीले नियमहरूलाई फलो गर्नु पर्यो। अनि हामीले पनि कारखानाहरू खोल्नु पर्यो। विश्वासीहरूले कति पैसाहरू कमाएको छ, धेरै क्रिस्चियनहरू पनि इन्डिया के भन्छ विदेश गइरहेछ है। नेपालमै बसेर केही फ्याक्ट्रीहरू गरौँ, केही कामहरू गरौँ होइन, सिकौँ। अनि त्यसपछि मण्डलीको क्षेत्रलाई पनि विकासमा ल्याऊँ। अनि एउटा मण्डलीलाई समस्या पर्दाखेरि अर्को मण्डली चुप्प लगाएर नबसौँ होइन। कतिचोटि देखेको छ मण्डली भत्किरहेको छ हाम्रो देशमा होइन, कालो मोसो दलिरहेको छ हाम्रो देशमा है। अब यस्तो फेरि हाम्रो देश के देश भन्दा बलात्कारले सजाय पाउने देश नपाउने देश क्या होइन, छुटिरहेको हुन्छ, थाहा हुन्छ कतिजनालाई होइन। ठुलो पदमा बसेको मान्छेहरूलाई यसले यस्तो नराम्रो काम गरेको हो भनेर थाहा छ होइन, तर पनि के भइरहेछ भने छोडिदिरहेछ उनीहरूले खुल्ला। तर एउटा घरेलुसँग यस्तो क्या जबरजस्ती प्रचार गर्नेलाई त हामी पनि विरोध गर्छौँ है।
गरेकै छैन भनेर बचाउ गर्छन्।
जबरजस्ती कसैलाई पनि यो सर्टमा समातेर ल सुन्नै पर्छ तैँले सुन्नै पर्छ भन्न त मिल्दैन नि त। तर घरेलु सङ्गति गएर फर्केर आएको एउटा सेवकलाई कसैले कालो मोसो दल्दैछ भने त हामीले अलिकति सोसियल मिडियाबाट अलिकति भए पनि बोल्नु पर्यो नि त होइन, बोल्नु पर्यो। एउटा मण्डलीलाई पर्दाखेरि अर्को मण्डलीले चुप्प नलागौँ न होइन। सबैजना यहाँ के हुन्छ भाइरलको पछि लगाइरहेको हुन्छ कति। अहिले के भइरहेछ त देशमा भन्दाखेरि क्रिस्चियनहरू पनि भाइरलको पछि लगाइरहेछ क्या। कति मान्छेहरू त्यो सेवा गर्ने मान्छेहरूले जे पाए त्यही बोलिरहेछ है, भिडियो पनि बनाएर आफै त्यही भिडियोहरू भाइरल पनि भइरहेछ।
भनेपछि
एक अर्कालाई चाहिँ के गरौँ, मद्दत गरौँ, किनभने हामी जुनै जातबाट आएको भए पनि जुनै धर्मबाट आएको भए पनि होइन, पहिला प्रभुमा आइसके पछाडि अब हामी एउटै हौँ, एउटै येशूको रगतले धोएको व्यक्तिहरू चाहिँ हामी हौँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ एकले अर्कालाई पर्दाखेरि चुप्प लागेर नबसौँ, आफ्नो ठाउँबाट हामीले साथ दियौँ होइन। अनि यो कुरामा चाहिँ सरकारले पनि ध्यान दिनुपर्छ। क्रिस्चियनहरू पनि यो देशको बासी नै हो होइन। कतिले विदेशी धर्म भन्छ नि त, तर हामी विदेशी त होइन नि त, हामी नेपाली हौ। धर्म आस्था भन्ने कुरा विदेशी र स्वदेशी हुँदैन नि त। जसले आस्था गर्यो त्यो त्यही आस्थाको मान्छे हुन्छ नि त, तर विदेशी हुँदैन नि त। त्यही भएर यो सरकारलाई पनि विशेष अनुरोध चाहिँ म गर्न चाहन्छु, हाम्रो क्रिस्चियनहरूलाई पनि अलिकति नदबाइदिनु होला होइन। क्रिस्चियनहरूलाई एटलिस्ट मान्छे त सोधिदिनुहोस् है, हामी पनि स्वर्गदूत होइन।
अब अन्तमा के भन्न चाहनुहुन्छ? तपाईँको भन्न बाँकी के रह्यो?
भन्न बाँकी त अब कति कुरा अब अनुभवहरू त हुन्छ नै होइन, तर म चाहिँ एउटा गीत गाउन मन लाग्यो।
ल गीत गाइदिनुहोस् अन्तमा।
सुन्ने आँट छैन कतै गरो त्यो क्रुस तपाईँले बोक्नुभयो, कलवरीको बाटो धर्म राउँदै कति चोटि लड्नुभयो, सोध्ने आँट छैन कति गरो।
देखि चाहिँ गवाई बनाउने कोसिस गरिरहेको थियौँ होइन।
हुन्छ रिता बहिनी, धेरै धन्यवाद। तपाईँले आज आफ्नो जीवन गवाई पुराको पुरा हाम्रा दर्शकहरूलाई भनिदिनु भयो। प्रभुले आशिष दिउन्। तपाईँको भावी योजना प्रभुले त्यो पुरा गर्न सहायता गर्नुभएको होस्। जय मसीह।
जय मसीह। सबैजनाले हाम्रो जय मसीह टिभीलाई हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। सबैजनालाई धन्यवाद। जय मसीह।
जय मसीह, जय मसीह।